मैले घन्टौँ मेहनत गरेर बनाएको भिडियोले होइन कि मैले जस्ट फर फन भनेर बनाएको भिडियोले मलाई आज युट्युबमा 1K सब्सक्राइबरको माइलस्टोनसम्म पुर्यायो भनेर भन्यो भने पत्याउनुहुन्छ त? हेलो एन्ड नमस्ते everybody, welcome back to my channel। अनि अहिले चाहिँ मेरो 1K subscriber पुगेको छ नि त, त्यसको लागि धेरै धेरै धन्यवाद वान्स अगेन हजुरहरू सम्पूर्णलाई। अनि आज चाहिँ म गर्न गइरहेको छु story time while I get ready। म यहाँसम्म पुगेको जर्नीमा चाहिँ म स्टोरी टाइम गर्नेवाला छु आज। सो आफ्नो स्न्याक लिएर रेडी बस्नुहोला। Now let's get started। अब चाहिँ सुरुमा म हजुरहरूलाई 1K subscriber direct मेरो यसरी पुग्यो उसरी पुग्यो भन्नुभन्दा अगाडि पनि म चाहिँ मेरो पहिलादेखिको मेरो कन्टेन्ट क्रिएसन म भित्र रहेछ भनेर मैले कसरी डिस्कभर गरेँ भनेर चाहिँ म हजुरहरूलाई भन्छु है त। सुरुमा चाहिँ म होइन सानैदेखि एकदमै नृत्य मन पराउने, डान्सहरू गर्न मन पराउने बच्ची थिएँ पहिला होइन। अनि त्यसपछि चाहिँ म डान्स गर्नुपर्ने, भिडियोहरू बनाउनु पर्ने थिएँ सानैदेखि। अनि मेरो सिडीहरूमा पनि थियो कि, अनि अहिले चाहिँ कता गयो कता गयो, स्क्रैच भएर I don't know, तर थिएँ म त्यस्तो खाले। अनि पछि म जब टिनेजमा छिरेँ नि होइन, मैले चाहिँ अब फोन पाएँ नि त त्यतिखेर। अनि मैले चाहिँ त्यो फोनमा भिडियोहरू बनाउने अनि हल्का सानोतिनो एडिटिङहरू गर्ने त्यतिखेरदेखि नै गर्थेँ। अनि के भन्छ, एडिटिङ गर्थेँ होइन। अनि मैले चाहिँ त्यतिखेर फेसबुकहरूमा चाहिँ हाल्थेँ होला। अनि त्यतिखेर चाहिँ म्युजिकलीहरू चल्थ्यो, टिकटक पनि थिएन त्यतिखेर, म्युजिकली पनि चलाउँथेँ मैले। त्यस्तो धेरै चलाउँथिनँ तर चलाउन चाहिँ चलाउँथेँ। अनि डान्सहरू पनि अब आफैले कोरियोग्राफ गरेर घरभित्रै होइन, साडीहरू लगाएर हुन्छ कि आफ्नो कपडाहरू जुगाड गरेर भिडियोहरू बनाउँथेँ कि, त्यसरी भिडियो बनाउँथेँ होइन। र धेरै केटी मान्छेहरूलाई अब फोटो खिच्ने, भिडियोहरू बनाउने त त्यो कमन नै होला होइन, त्यस्तो चाहिँ नहोला। तर मैले चाहिँ पहिला मेरो के अरे फ्यामिलीहरूलाई पनि एडिटिङहरू नआउँदाखेरि मैले चाहिँ हल्का एडिटिङहरू गर्ने, भिडियोहरू बनाउने त्यस्तो चाहिँ पहिल्यैदेखि नै गरिराख्थेँ कि। अनि सोसल मिडिया मतलब त्यस्तो इन्स्टाग्राम पनि चलाउँथिनँ, टिकटक भन्ने पनि पछि आएर मात्रै थाहा भएको भएर फेसबुकमा चाहिँ एकदम धेरै डान्सिङ भिडियोहरू हाल्थेँ पहिला। अनि यो चाहिँ मेरो नयाँ आइडी हो, देख्न सक्नुहुन्न, पहिलाको पुरानोमा चाहिँ देख्न सक्नुहुन्थ्यो होला यदि थियो भने, तर मैले डिलिट गरेँ कि के गरेँ I don't know त्यो आइडी। अनि त्यसपछि त्यसरी नै मैले चाहिँ कन्टेन्ट क्रिएसन म भित्र चाहिँ पहिल्यैदेखि नै रहेछ भन्ने कुरा चाहिँ अहिले यसो सोच्दाखेरि चाहिँ मभित्र त्यो कन्टेन्ट क्रिएसन पहिल्यै रहेछ भन्ने अहिले चाहिँ मलाई लाग्छ। अनि त्यसपछि बढ्दै जाने क्रममा स्कुल भन्यो, त्यसपछि कलेज भन्यो होइन, त्यस्तोहरूमा पनि म डान्समा एकदमै पार्टिसिपेट लिइरहेको थिएँ। तर त्यहाँ भिडियो त्यसमा पनि मैले भिडियोहरू खिचेर होइन सोसल मिडियाहरूतिर राख्ने त्यस्तो गर्थेँ। तर मलाई त्यो कन्टेन्ट क्रिएसन हो, त्यसले पनि कन्टेन्ट क्रिएसनको काम गर्छ भन्ने चाहिँ मलाई थाहा थिएन। अनि एउटा फन्नी इन्सिडेन्ट भन्छु है गाइज। अब पहिला स्कुल डेजमा त युट्युब यत्तिकै भिडियो रमाइलोको लागि हेर्ने भन्ने त थाहा भयो होला, त्यस्तो याद छैन युट्युब भन्नेहरू पनि। तर म कलेजमा छिर्दाखेरि चाहिँ हाम्रो कलेजमा युट्युबरहरू हुनुहुन्थ्यो, हल्का कोही कोही हुनुहुन्थ्यो। अनि हामी चाहिँ साथी साथीहरू चाहिँ एकदमै मजाक गर्थ्यौँ कि होइन, 1K subscriber हुने बित्तिकै त्यतिखेर केक काट्ने चलनहरू, भिडियोहरू आउने त्यस्तोहरू चाहिँ एकदमै थियो। अनि हामी चाहिँ मजाक गरेर हाँस्थ्यौँ कि त्यतिखेर। अब हामीलाई नलेज थिएन नि त यस्तो कन्टेन्ट क्रिएसनमा पनि हार्डवर्क हुन्छ, यस्तो सिरियसली लिनुपर्छ भन्ने कुरा त्यस्तो थाहा थिएन नि त। अनि त्यो बच्चा बेलाको दिमाग त्यस्तै हुँदो रहेछ गाइज होइन। अनि हामी चाहिँ 1Kमा तिमीहरूले पनि युट्युब च्यानल खोल अनि हामी पनि केक काट्नुपर्छ भन्दै त्यस्तो गर्दै मजाक गर्दै हाँस्दै गर्थ्यौँ कि त्यस्तो। त्यस्तै गर्दै गर्दै त्यो पनि भ्याइयो होइन, कलेज डेज पनि भ्याइयो। अनि कलेज डेज भ्याएपछि फेरि करियरमा आफू एक्सप्लोर गर्नेतिर लागिन्छ नि त टिनेजको बेलामा त। अनि म चाहिँ कहिले पनि एउटा यो मनपर्छ यही मात्रै भनेर कहिले पनि भएन मलाई चाहिँ। कहिले के मनपर्ने, कहिले के मनपर्ने, कहिले के मनपर्ने त्यस्तो हुन्छ क्या मलाई चाहिँ। एक्सप्लोर गरिराख्न मन लाग्छ कुराहरूमा, सबै कुराहरू सिकौँ जस्तो लाग्छ। अनि त्यही भएर त्यस्तो गर्दै गएँ, एक्सप्लोर गर्दै गएँ। अनि कहिले के गरेँ, कहिले गरेँ गरेँ, कहिले के गरेँ। अनि त्यसपछि यो टिनेज एज पनि भ्याइयो। अनि अहिले ट्वेन्टिजमा चाहिँ हुँदाखेरि हाम्रो यो फ्रन्टल लोब डेभलपमेन्ट हुन्छ अरे नि त होइन। अनि अहिले चाहिँ कन्टेन्ट क्रिएसनको जबदेखि मैले थाहा पाएँ नि होइन, अनि मैले पनि हल्का हल्का गर्थेँ, तर त्यस्तो सिरियसली लिएर चाहिँ होइन कि जस्ट फर फनको रूपमा चाहिँ मैले गर्थेँ कि। मैले टिकटक चलाउन थालेँ अलिकति सिरियसली नै, लाइक ल अडियन्स चाहिँ ग्रो गराउनुपर्छ, फलोवर गेन गर्नुपर्छ भन्ने रूपले नै अलिकति सिरियस भएर चलाउन थालेँ होइन। अनि त्यसमा पनि राम्रै भयो, ठिकै भयो। अनि त्यसपछि चाहिँ मेरो चाहिँ युट्युब च्यानल थियो पहिले नै, कति वर्ष अगाडि नै थियो, I don't know, तर मैले त्यस्तो सिरियसली त्यसलाई पनि लिएको थिइनँ। वर्षमा एउटा भिडियो हाल्थेँ होला कि नभए त्यो पनि हाल्दिनँ थिएँ। हाले पनि फेरि पछि मलाई आफैलाई कन्फिडेन्स थिएन नि त, अनि मैले चाहिँ प्राइभेटमा राखिदिन्थेँ कि। अनि आफ्नो युट्युब च्यानलमा चाहिँ नराख्ने, अनि मम्मीहरूको युट्युब च्यानल चाहिँ मैले चलाउँथेँ। कहिलेकाहीँ मम्मी र बाबाको पनि युट्युब च्यानल थियो, अनि त्यसमा चाहिँ हामीले फ्यामिली भ्लगहरू, फ्यामिली च्यालेन्जेसहरू गर्थ्यौँ। हजुरहरूले हेर्न मन छ भने चाहिँ अनिल एन्ड धनामा गएर हेर्न सक्नुहुन्छ। मैले कहिलेकाहीँ त्यहाँ च्यालेन्जेसहरू पनि गर्थेँ, तर आफ्नोमा चाहिँ नगर्ने, उताको चाहिँ गएर गर्थेँ। अनि मलाई चाहिँ मम्मीले पहिल्यैदेखि आफ्नै च्यानलमा गर न, तिम्रो गऱ्यो भने मलाई किन किन एकदमै तिमीले सक्छौ जस्तो लाग्छ, अडियन्सहरूले मन पराउनुहुन्छ होला तिम्रो पनि कन्टेन्ट जस्तो लाग्छ, गर भनेर भन्नुहुन्थ्यो। तर मैले त्यस्तो सिरियसली लिन्थिनँ मम्मीको कुरालाई। अनि त्यसपछि मैले टिकटकमा चाहिँ मैले 30 डेजको एकचोटि चाहिँ के अरे advices that you should know even if you don't want to hear वाला च्यालेन्ज गरेँ 30 डेजसम्म होइन। अनि त्यो गर्दाखेरि चाहिँ मलाई अलिकति क्यामेरा अगाडि बोल्ने चाहिँ मलाई कन्फिडेन्स आयो कि, त्यसले गर्दाखेरि चाहिँ मलाई त्यहाँबाट कन्फिडेन्स आएको हो जस्तो लाग्छ भिडियोमा यसरी अगाडि बोल्नलाई चाहिँ। अब हल्का मैले पहिले पनि भिडियोहरू बनाएको, त्यस्तो लाज मान्ने मान्छे त होइन, तर बोल्दाखेरि चाहिँ आफ्नो स्वरै मन पर्थेन क्या मलाई पहिला, अनि मलाई बोल्नै मन लाग्थेन। अनि अब मम्मीहरूको युट्युब च्यानल चलाउँदाखेरि पनि त्यसले पनि हेल्प गर्यो होला, तर मैले चाहिँ एकदमै कन्फिडेन्स आएको चाहिँ मलाई त्यही टिकटकमा मैले त्यो च्यालेन्ज गर्दाखेरि हो। अनि फेरि त्यो पनि गरेँ, अनि पछि फेरि मैले डान्सहरू भिडियो हाल्न थालेँ त्यहाँ। त्यसरी गर्दै गर्दै चाहिँ मैले कन्टेन्ट क्रिएसनलाई चाहिँ मेरो माया झन् बढ्दै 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 गयो। अनि मान्छेहरूले पनि अब त्यहाँबाट करियर ग्रोथ गरिराख्नु भएको छ, आफूलाई इन्डिपेन्डेन्ट बनाउनु भएको छ होइन, आफ्नो लाइफ राम्रो भइरहेको छ भन्ने थाहा पाएपछि चाहिँ के अरे मलाई पनि मनपर्छ यो काम त किन नगर्ने भनेर चाहिँ मेरो दिमागमा आउन थाल्यो के। अनि त्यसपछि मैले भनि नै हालेँ, मलाई चाहिँ धेरै कुराहरू एक्सप्लोर गर्न मन लाग्छ र मैले भनेको कुरा चाहिँ मलाई गर्नै पर्छ। सानैदेखि मलाई माथि मेरो बाजेले पनि भन्नुहुन्थ्यो होइन, एकदमै घमण्डी छु सानैदेखि, केही चाहियो भने चाहियो चाहियो, केही गर्न पर्यो भने गर्न पर्यो पर्यो भन्ने खालको छ भनेर भन्नुहुन्थ्यो कि पहिल्यै। He's no more like अहिले चाहिँ, त्यही पनि स्टिल उहाँले त्यस्तो भन्नुहुन्थ्यो मलाई। अनि म चाहिँ छु त्यस्तै खाले नै, मलाई केही गर्न पर्यो भनेपछि चाहिँ मलाई गर्नै पर्ने हुन्छ। अनि ल ट्राई गरौँ न त भन्ने मलाई एक दिन त नभनौँ, अब यसो आइहाल्यो क्या मलाई दिमागमा। अनि त्यसपछि चाहिँ म युट्युबमा पनि ल अब गरौँ न त, कस्तो हुँदो रहेछ, भयो भने त भइहाल्यो नि भनेर अनि हाल्दै गएँ। सुरुमा त अब एडिटिङ पनि नर्मलै गर्थेँ होइन, मलाई यो के अरे कसरी चल्नुपर्छ यो युट्युबकोमा चाहिँ कसरी चल्ने, कन्टेन्ट क्रिएसनहरू होइन कसरी गर्ने, आफूलाई जे मन लाग्छ त्यही हाल्ने कि मैले चाहिँ त्यसो कसरी गर्नुपर्छ भन्ने चाहिँ थाहै थिएन, यत्तिकै हावा रूपमा गरिरहेको थिएँ गर्न चाहिँ। अनि गर्दै जाँदाखेरि चाहिँ यत्तिकै हावा रूपमा पनि अब कहिलेकाहीँ कन्फिडेन्स आउँथेन, त्यही पनि आफूलाई पुस गरेर होइन गर्दै जान्थेँ। एक दिन चाहिँ के भयो भन्दाखेरि मैले के अरे एकदमै टिकटकमा चाहिँ कलरफुल गिफ्ट एक्सचेन्ज भनेर चाहिँ आएको थियो नि त एकदमै धेरै ट्रेन्ड। अनि त्यसपछि चाहिँ टिकटकमा चाहिँ एकदमै लामो हुन्छ भिडियो, बरु युट्युबमै बनाएर हालौँ भनेर बहिनी र मैले चाहिँ एउटा प्लान बनायौँ दुईजनाले।
अनि अरूहरूसँग चाहिँ एकदमै धेरै बजेट हुँदो रहेछ कि कुनै के हो, अनि एकदमै महँगो महँगो गिफ्टहरू होइन, ठुल्ठुलो गिफ्टहरू एक्सचेन्ज गर्नुहुन्थ्यो। अनि मेरो बहिनी चाहिँ एकदमै धेरै खानेकुरा लभर हो कि ऊ चाहिँ। अनि त्यही भएर चाहिँ ल तिमीलाई खानेकुरा मनपर्छ, अहिले यति सानै बच्चा छ त्यस्तो भ्यालु पनि हुँदैन नि त ठुल्ठुलो कुराको, त्यही भएर अब खानेकुराकै गरौँ न त तिमी र म भनेर हामीले प्लान बनायौँ कि 1000 रुपिस बजेट राखेर। अनि त्यसपछि हामी खासै टाढा पनि गएको होइन, यहीँ हाम्रो अर्गौँ चोकमा गएर कर्बाकेली भन्ने सप छ एउटा मार्केट, त्यहाँ गएर हामीले चाहिँ त्यहाँ गएर चाहिँ हामी दुईजनाले पालै पालो ऊ चाहिँ पहिला गएर सपिङ गर्यो, भित्र गएर मैले हेर्न नपाउने। अनि त्यसपछि चाहिँ म भित्र जाँदाखेरि चाहिँ उसले हेर्न नहेर्ने गरेर दुईजना सँगै गएर, ए सरी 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 होइन होइन, म चाहिँ पछिको कुरा सम्झेछु, मैले चाहिँ 500को सम्झेछु, सरी है त्यसको लागि चाहिँ। म चाहिँ तल चोकमा अर्गौँ चोकमा गएर कर्बाकेलीमा सपिङ गरेको, उसले चाहिँ यहीँ हाम्रो चौतारा छ कि यहीँ नजिकै, त्यहाँ पनि लोकल सपहरू छ, त्यहाँ गएर किनेको मेरो बहिनीले चाहिँ। बहिनी चाहिँ त्यसरी गएर किन्यो। अनि हामीले घर ल्याएर चाहिँ बनायौँ भिडियो होइन, बनायौँ, त्यसरी भिडियो बनायौँ। अनि त्यसपछि चाहिँ 1 हप्तासम्म ठिक ठिकै रिच गइरहेको थियो, तर एक हप्तापछि चाहिँ ठ्याक्क म एक दिन चाहिँ मेरो भिडियो यस्तै एडिटिङहरू गरिरहेको थिएँ राति, अनि बाबाले भन्नुभयो कति के मतलब लाइक राम्रै रिच गएको थियो क्या। अनि बाबा आएर चाहिँ तिम्रो भिडियोमा त 2K views हो कि 1K 3 4K कति भ्युज गएछ है भन्नुभयो। ए होइन सरी सरी, सुरुमा चाहिँ बाबाले मलाई 2K views गएछ भन्नुभएको थियो क्या हो होइन। अनि मैले यो सर्टहरूमा त गइ नै राखेको हो, त्यही सर्टको कुरा गर्नुभयो होला अनि भनेर सोचेँ। अनि मैले मेरो जान्छ त सर्टमा त 2K भ्युजहरू त पहिले भनेको होइन कि तिम्रो त्यो कलरफुल भ्युज छ, कलरफुल गिफ्ट एक्सचेन्ज छ नि तिम्रो र बहिनीको, त्यसमा चाहिँ गयो भनेर भन्नुभयो। अनि त्यसपछि म त एकदमै एक्साइटेड भएर हेरेँ होइन, अनि साँच्चीकै रहेछ कि मेरो चाहिँ फर्स्ट टाइम मेरो त्यो लङ भिडियोमा चाहिँ त्यति धेरै भ्युज गएको थियो। अनि एकदमै खुसी भयो, अनि झनै मोटिभेसन मिल्यो कि त्यसपछि चाहिँ मलाई एकदमै मोटिभेसन मिल्यो। अनि त्यसपछि त बाबाको त्यहाँदेखिको मेरो युट्युब च्यानल चेक गर्ने त्यहाँदेखिको बसेको आजसम्म पनि उहाँले हरेक दिन डेली चेक गर्नुहुन्छ, यति प्रोग्रेस भयो, यति यो भइरहेछ तिम्रोमा भनेर भन्ने चाहिँ मलाई भन्दा बढी बाबालाई थाहा हुन्छ। अनि उहाँले चाहिँ मलाई अपडेट दिइराख्नुहुन्छ आजको दिनसम्म पनि एभ्री डे। अनि यो सोसल मिडियाहरूमा चाहिँ यस्तै हुन्छ नि त, अब कुनै कुरा के अरे यस्तो धेरै रिच गएन भने चाहिँ गएन गएन, गयो भने चाहिँ नन स्टप जान्छ कि गाइज होइन। You won't believe कुन बेला कुन चाहिँ भिडियोले हजुरहरूलाई सरप्राइज गर्छ भनेर हजुरहरूलाई थाहै हुँदैन। त्यही भएर चाहिँ लगातार हाली चाहिँ राख्नुपर्ने रहेछ। त्योभन्दा अगाडि चाहिँ मैले भ्यालेन्टाइनको बेलातिर चाहिँ मैले सोचेँ कि अब म यहाँ युट्युबलाई सिरियसली लिएर, पहिला चाहिँ अब जे जस्तो भयो भयो, अब चाहिँ अब भ्यालेन्टाइनदेखि चाहिँ मैले एउटा गीत आफैले एआईबाट बनाएको गीत चाहिँ राखेर अब यहाँदेखि चाहिँ मैले अब कन्सिस्टेन्टली सिरियस रूपमा लिन्छु भनेर त्यहाँदेखि सोचेको थिएँ। अनि मैले चाहिँ त्यहाँदेखि हालेको। अनि त्यसपछि त्यो भिडियो चाहिँ यस्तो धेरै मन पराइदिनु भयो कि अडियन्सले होइन। अनि त्यहाँपछि चाहिँ हाम्रो सब्सक्राइबर पनि बढ्न थाल्यो, अनि भ्युज पनि बढ्न थाल्यो वात वात्ती। त्यसपछि त यस्तो मोटिभेसन आयो कि होइन हामीले त्यस्तो भिडियो बनाउनु पर्छ भनेर बहिनी र म त लाग्यौँ, एकजुट भएर लाग्यौँ होइन दुईजना। अनि दुईजना यस्तै भिडियो बनाउँथ्यौँ कि होइन, अब भिडियो पनि अब नयाँ नयाँ के खासै त्यस्तो बनाएको थिएन नि त। अनि हामीसँग त कन्टेन्टको त एकदमै धेरै भरपुर थियो कि हामीसँग कन्टेन्ट चाहिँ भरपुर नै थियो, अनि बनाउन मात्र पर्यो। अनि दुईजनाले चाहिँ त्यतिखेर उसको पनि के थियो, छुट्टी थियो हुन्थ्यो कहिले कहिले चाहिँ अब स्कुलबाट आएर भए पनि उसले मलाई हेल्प गर्थ्यो बनाउनलाई। कहिलेकाहीँ चाहिँ रिसाउँथ्यो पनि, बनाउन मन लाग्दैन नि त, कोही बच्चै त छ ऊ पनि, अनि सधैँ त बनाउन मान्दैन थियो, स्टिल मैले चाहिँ मनाउँथेँ होइन। अनि कहिले बाबा मम्मीसँग, कहिले बहिनीसँग, त्यसरी चाहिँ भिडियोहरू बनाउँदै गएँ लगातार नै। And that's how my content creation is going अहिले। अनि म चाहिँ अहिले 1K सम्म पुगेको छु गाइज। मैले कस्तो मजाले स्टोरी भनौँला भनेको होइन साथीहरू, टु टाइमिङ हुँदैन के मसँग। मैले यहाँ मेकअप गरिरहेको छु, अब टु टाइमिङ हुँदै हुँदैन मलाई गाइज, के गर्ने होला। अनि त्यसपछि अहिले चाहिँ म कन्टेन्ट क्रिएसनमा लागिरहेको छु होइन, एकदमै मन लगाएर। अनि हजुरहरूले पनि मेरो टिकटक, इन्स्टाग्रामहरू चेक गर्न सक्नुहुन्छ, सबैतिर छुट्टा छुट्टै म पाउनुहुन्छ कि। मैले सबैतिर एउटै हुन्छ नि त मान्छेहरूको त, तर मेरो हुन्न कि। टिकटकमा छुट्टै खाले हुन्छ, अब धेरै डान्सको हुन्छ टिकटकमा होइन, त्यसै रमाइलो खाले हुन्छ भने फेरि इन्स्टाग्राममा अलिकति एस्थेटिक बन्नु पऱ्यो नि त, अनि सफ्ट गर्ल टाइप त्यस्तो खाले पाउनुहुन्छ मलाई इन्स्टाग्राममा। अनि फेरि टिकटकमा चाहिँ अब छुट्टै छ, यहाँ त सबै मिक्स म्याक्स होइन, अडियन्सहरूले कस्तो मन पराउनुहुन्छ त्यही अनुसारले चलिरहेको छु यहाँ चाहिँ। अनि त्यस्तै नै चलिरहेछ अहिले चाहिँ। अनि मैले चाहिँ यो युट्युबको जर्नीमा चाहिँ 1K मा चाहिँ आइपुग्दासम्म मैले के के सिकेँ त भनेर पनि म हजुरहरूलाई सेयर गर्छु है त गाइज। सुरुमा त मैले अघि नै भनिहालेँ, कन्सिस्टेन्टली हाल्नुहोस्, हजुरलाई थाहा हुँदैन कुन चाहिँ भिडियोले हजुरलाई 1K सम्म पुऱ्याउँछ, त्योभन्दा बढी पुऱ्याउँछ होइन, हालिराख्ने हो। अब 1K मात्रै त इन्ड होइन नि त, त्यही भएर अझै अब हाल्दै जाने। You never know कुन चाहिँ भिडियोले हजुरलाई सरप्राइज गर्नेवाला छ भनेर, त्यही भएर हाल्दै जानुहोस्, एकदमै डेडिकेसनको साथ हार्डवर्क गर्नुहोस्, अनि अरू त पुगि नै हाल्छ। अब सधैँ हार्डवर्कले नै पे गर्छ भन्ने हुँदैन रहेछ यो कन्टेन्ट क्रिएसनमा। कहिलेकाहीँ यत्तिकै रमाइलोको लागि, हामीले रमाइलोकै लागि त बनाएको हो नि कलरफुल गिफ्ट होइन, टिकटकमा लाउनु हुन्छ युट्युबमा हालौँ भन्ने रूपले बनाएको चाहिँ हो। अनि त्यही चाहिँ भिडियोले मलाई अहिले 1K सम्म पुऱ्यायो, त्यही नै हो कि मेरो चाहिँ कि सबभन्दा त्यसले नै पुस गराएको हो मेरो च्यानललाई चाहिँ, त्यही भएर भन्दैछु। अनि वान्स मैले चाहिँ 1K अस्ति मैले केक काटेँ नि त, अनि म त्यो बेला साथीहरूसँग मजाक गरेर हाँसेको, त्यो चाहिँ त्यो पललाई चाहिँ सम्झेँ कि एकदमै। अनि यस्तो कुराहरू सिकाउँदो रहेछ कन्टेन्ट क्रिएसनले त भन्ने पनि थाहा भयो कि अब यति अरूको कामलाई सानो ठुलो हुँदैन होइन। 1K भनेको पनि त सानो कुरा होइन नि त, 1000 मान्छेले हजुरलाई सपोर्ट गर्नु भनेको that's not a small thing. अनि कहिले पनि अरूलाई मजाकमा उडाउनु हुँदैन रहेछ, सबैको आफ्नै हार्डवर्क हुन्छ बिहाइन्ड the सिन्सहरू होइन, त्यो चाहिँ बुझ्नु पर्ने रहेछ भन्ने बुझाउँदो रहेछ त्यसले। त्यो यो अहिले कन्टेन्ट क्रिएसनले चाहिँ मान्छेहरूले एकदमै हल्का रूपमा लिन्छ नि त कन्टेन्ट क्रिएसनलाई होइन। अनि मैले कतै कतै पनि देखेको छु कि अब केही पनि काम लागेन भने कन्टेन्ट क्रिएसनमा लाग्ने भनेर त्यसो मजाक उडाइरहेको हुन्छ कि। तर त्यो यो कन्टेन्ट क्रिएसन पनि इजी चाहिँ छैन है गाइज। हजुरहरूले जति इजिली सोच्नुहुन्छ त्यस्तो सोच्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यति इजी पनि छैन। एकचोटि आएर हेर्नुहोस्, यो वर्ल्डमा पाइला टेकेर यो वर्ल्डमा बाँचेर हेर्नु कति डिफिकल्ट हुन्छ, हजुरहरूलाई पनि थाहा हुन्छ त्यसरी। अनि जति अरू काममा हार्डवर्क इफोर्ट लाग्छ होइन, सबैको आफ्नै ठाउँमा त्यति नै महत्त्व छ, हार्डवर्क लाग्छ, सानो ठुलो भनेर चाहिँ हेर्नु हुँदैन, त्यही नै हो गाइस। त्यही भएर हल्का रूपमा चाहिँ नलिउँ होला। कन्टेन्ट क्रिएसनले हजुरहरूको बिजनेसलाई पनि प्रमोट गर्न हेल्प गर्छ होइन, हजुरहरूको कामलाई पनि। अब थोरै मान्छेसम्म पुगिरहेको थियो हजुरहरूको केही कुराहरू भने अहिले चाहिँ कन्टेन्ट क्रिएटरहरूले चाहिँ हजुरहरूलाई के अरे धेरै मान्छेहरूको सामु चाहिँ पुऱ्याइदिने हेल्प पनि गर्छ नि त। त्यही भएर त्यो हल्का रूपमा चाहिँ नलिउँ होला, सबैको आफ्नै इम्पोर्टेन्स छ, धेरै इम्पोर्टेन्सहरू छ। अब मैले यहाँ एक्सप्लेन गरेर त भ्याउँदिनँ, हजुरहरूलाई पनि थाहा छ अहिले कन्टेन्ट क्रिएसन कति पावरफुल छ भनेर। अब मैले त स्टोरी सुनाउँदा सुनाउँदा कहाँ पुगेँ पुगेँ कि गाइज, हेर्नु बोल्दा बोल्दा।
त्यही नै भन्न चाहन्छु। हजुरहरूलाई पनि अब कन्टेन्ट क्रिएसन गर्न मन छ होइन भने, म पनि अब त्यस्तो हाइपमा त पुगेको छैन नि त होइन, तर मेरो एउटा भिडियोले मलाई यस्तो राम्रो ग्रोथ गराइदियो। त्यही भएर हजुरहरू पनि गर्न मन छ भने, हजुरहरू पनि म जस्तै स्मल कन्टेन्ट क्रिएटर होइन, भर्खर सुरुवाती फेजमा हुनुहुन्छ भने, मलाई हेरिराख्नु भएको छ भने चाहिँ just do it guys, start गर्नुहोस्। स्टार्ट मात्रै गर्नुपर्छ हजुरले, अनि कन्सिस्टेन्ट भएर लाग्नुभयो भने चाहिँ हजुरलाई पनि मान्छेहरूले नोटिस गर्न थाल्छ बिस्तारै, अनि त्यसरी हजुरको पनि ग्रोथ हुन्छ भन्न चाहन्छु। अनि के पनि भन्न चाहन्छु भने गाइजहरू, भिडियोहरूमा हजुरहरूको अहिले रिच आएको छैन होइन, अनि मान्छेहरूले नोटिस गर्नुभएको छैन भने पनि हरेस नखानु होला गाइज। मैले भनि नै हालेँ, कुन चाहिँ भिडियोले हजुरलाई झ्याप्प ग्रोथ गराइदिन्छ थाहै हुँदैन। किप पोस्टिङ होइन, हरेस चाहिँ नखानु। हरेस खाएपछि चाहिँ सकियो होइन। आफूले चाहिँ आफूमा आफूले चाहिँ आफू चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो कि होइन, म चाहिँ जसरी पनि गर्छु भन्ने चाहिँ हुनुपर्छ। त्यसपछि चाहिँ गाइज कसैले पनि रोकेर रोक्न सक्दैन हजुरलाई। गर्दै जानु होइन, मार्केट पनि बुझ्दै जानु, सिक्दै जानु, आफूले आफ्नो एडिटिङ स्किलहरू, आफ्नो स्किलहरू, अरू स्किलहरू पनि बढाउँदै जानु। त्यस्तो गर्दै गएपछि हजुरको पनि भइ नै हाल्छ। स्टप चाहिँ नगर्नु के गाइज। अब कहिले काहीँ पोस्ट गर्ने, त्यसपछि नगर्ने गऱ्यो भने अब एल्गोरिदम पनि कन्फ्युज हुन्छ नि त, के गर्न खोज्या होला यो मान्छेले भन्ने जस्तो हुन्छ होला। त्यही भएर चाहिँ कन्सिस्टेन्टली चाहिँ हाल्दै जानु, कन्सिस्टेन्टली हालेपछि चाहिँ भइहाल्छ गाइज। अब मैले पनि अब धेरै कुरा अनलक गर्न बाँकी नै छ होइन, स्टिल अहिलेको लागि चाहिँ मैले यति छोटो 3 महिनामा मैले 1K subscriber gain गरेँ भने त त्यो त सानो कुरा होइन नि त गाइज। अब कसै कसैलाई इजी हुनसक्छ होइन, तर मेरो लागि चाहिँ थिएन। जो चाहिँ यति साई इन्ट्रोभर्ट लाग्थ्यो मलाई, इन्ट्रोभर्ट हो जस्तो, तर म चाहिँ त्यस्तो कन्फिडेन्ट नभएर रहेछ कि मलाई आफूलाई इन्ट्रोभर्ट लागेको। तर म त्यस्तो इन्ट्रोभर्ट भन्ने इन्ट्रोभर्ट पनि होइन रहेछु कि जस्तो लाग्छ अहिले चाहिँ। अब स्टिल डिस्कभर गर्नै बाँकी छ, अनलक गर्न बाँकी छ धेरै कुराहरू। सो म पनि सिक्दैछु, अब म पर्फेक्ट भएको त छैन हरेक कुरामा, सिक्दैछु। अनि आफूले कुरा सिकेकोहरू हजुरहरूलाई पनि सिकाउँदैछु। आफूभित्र पहिल्यै हुँदो रहेछ कि होइन, आफू के बन्छ त भनेर त्यसलाई चाहिँ मजाले नोटिस चाहिँ गर्नुपर्ने रहेछ गाइज। कहिले पनि इग्नोर गर्नु हुँदैन रहेछ आफूलाई मनपर्ने कुराहरू, किनकि त्यही कुराले चाहिँ हजुरलाई माथि ग्रोथ गराउने रहेछ कि। के अरे कसैले पनि मन पराउँदैन होला भनेर चाहिँ त्यसरी चाहिँ नसोच्नु होला। हजुरले मन पराएको कुरा आफूलाई विश्वास छ भने हजुरलाई पनि मन पराउँछ कि हजुरको कुराहरूलाई पनि मन के अरे हजुरले आफूलाई मन परेको कुराहरू चाहिँ दिलदेखि गर्न थाल्नुभयो भने चाहिँ अरूहरूले पनि मन पराउँदो रहेछ भन्ने कुरा चाहिँ मैले सिकेको छु। त्यही हो, पहिल्यैदेखि मलाई कन्टेन्ट क्रिएसन मन पर्दो रहेछ नि त। पहिल्यैदेखि नाचेको भिडियोहरू बनाउने, नक्कल पारेर, त्यो त्यहाँदेखि नै रहेछ कि म भित्र कन्टेन्ट क्रिएसन। मैले चाहिँ बसेर त्यो एनालाइज के भन्छ रियलाइज नगरेको चाहिँ रहेछ। अहिले चाहिँ अब बिस्तारै थाहा भयो नि त। अब के थाहा भोलिको दिनमा फेरि मलाई यो कन्टेन्ट क्रिएसन नमन पर्नु पनि सक्छ, you never know. मान्छे हो होइन, हरेक पल पल, सेकेन्ड सेकेन्ड, मिनट मिनट, घन्टा घन्टा, महिना महिना, वर्ष वर्ष मान्छे चेन्ज भइरहेको हुन्छ, you never know. त्यही भएर चाहिँ म अहिले प्रेजेन्टमा बाँच्न कोसिस गरिरहेको छु। अहिले प्रेजेन्टमा जे मन परिरहेको छ त्यसलाई नै फलो गरिरहेको छु। अब पछि गएर अब यही मन पऱ्यो भने यसलाई नै फलो गर्ने, मन परेन भने आफूलाई जे मनपर्छ त्यसलाई फलो गर्ने, त्यही नै हो guys. So do what you love. अनि अहिले पास्टको पनि नसोच्ने, फ्युचरको पनि नसोच्ने, जस्ट प्रेजेन्टमा बाँच्ने गाइस। प्रेजेन्टमा हजुरलाई के मन परिरहेछ त हो त्यो हेर्ने अनि त्यहीलाई फलो गर्दै जाने। That's it. टाढा मेकअप पनि डन। अब कस्तो भयो I don't know. Mirror अगाडि गर्ने बानी थियो अर्को उतापट्टि, फेरि मैले आज चाहिँ यहाँ स्मल मिररको अगाडि गरेँ। I don't know कस्तो भएको छ, राम्रै भयो होला I hope.
सो हेर्दाखेरि चाहिँ ठिकै जस्तो लागिरहेछ, अब राम्रै भयो भनेर मानौँ। यति नै थियो मेरो स्टोरी टाइम। हजुरहरूलाई कस्तो लाग्यो होइन? अब त्यस्तो वाउ चाहिँ थिएन होला, मेबी, I don't know, हुन पनि सक्छ, तर डिफ्रेन्ट चाहिँ पक्कै थियो गाइस। अहिलेसम्म सुनेर बसिदिनु भयो, मलाई हेरेर बसिदिनु भयो, मलाई सुनेर बसिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ 1K को म खुसी भित्रै छु, अझै पनि स्टिल खुसियाली मनाउँदैछु। Every day wow, every day उठ्छु अनि वाउ जस्तो लाग्छ, अनि फेरि खुसी हुन्छु। त्यसरी नै बितिरहेछ दिन। अनि thank you so much once again, त्यो खुसीको लागि, त्यो साथको लागि, त्यो सपोर्टको लागि, त्यो मायाको लागि धेरै धेरै धन्यवाद गाइज। हजुरहरू बिना त यो सम्भव नै थिएन। यति मायालु मान्छेहरू हुनुहुन्छ हजुरहरू, धेरै धेरै धन्यवाद। अनि आजको स्टोरी टाइम यहीँ नै सकिएको छ। हजुरहरूलाई केही सोध्न मन छ भने अथवा यसको प्रतिक्रियाहरू, यस्तो रियाक्सनहरू, हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। अनि अब फेरि अर्को भिडियोमा भेटौँला guys. See you, bye bye. Love, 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 only love.